जब हामी परमेश्वरको वचनलाई विश्वास गर्छौँ अनि परमेश्वरको वचन अनुसार पाइला चाल्छौँ, परमेश्वरको वचन अनुसार कार्य गर्दै हामी अगाडि बढ्छौँ, यो चाहिँ विश्वासले जिएको। विश्वासले जिउनु भनेको चाहिँ खासमा साँचो विश्वासले जिउनु भनेको चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्दै अनि वचनमा विश्वास गरे अनुसार पाइला चाल्दै कार्य गर्दै अगाडि बढ्नु हो। साँचो विश्वास चाहिँ परमेश्वरलाई उहाँको वचनमा लिनु अथवा परमेश्वरलाई उहाँको वचनमा हेरेर भरोसा गर्नु। जे उहाँले आफ्नो वचनमा भन्नुभएको छ त्यो सत्य हो। जे उहाँले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा हुन आउँछ, त्यो उहाँले पुरा गर्नुहुन्छ भन्ने जानेर निश्चिन्त भएर, ढुक्क भएर त्यसमा कार्य गर्दै जब हामी अगाडि बढ्छौँ, हामी विश्वासले जिराखेका हुन्छौँ। एउटा विश्वासीको लागि विश्वासले जिउनु यो एक त अनिवार्य छ। परमेश्वरले हामीलाई विश्वासले जिउनको निम्ति नै उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँ हामी विश्वासले जिएको नै चाहनुहुन्छ। दोस्रो कोरिन्थी 5:7 पद अनुसार हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। हिब्रू 11:6 पद अनुसार जबसम्म हामी विश्वासले जिउँदैनौँ अथवा विश्वासले नजिकन हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। हामी विश्वासले नै बाँचेका छौँ, हामी विश्वासमै जिउनु पर्ने हुन्छ। तर साँचो विश्वास चाहिँ जब हामी परमेश्वरको वचन सुन्छौँ त्यहाँबाट विश्वास आउँछ। अनि परमेश्वरको वचन सुन्दै गर्दाखेरि जस्तो विश्वास आउँछ त्यो अनुसार जब हामी पाइला चाल्छौँ। विश्वास चाहिँ खालि हामीले हृदयमा गरेका छौँ भनेर मात्रै हुँदैन, विश्वास चाहिँ हाम्रो मुखबाट प्रकट हुनुपर्छ। अनि जसै हामीले विश्वास गरेको कुरा मुखबाट बोल्छौँ अनि त्यो अनुसार हामीले पाइला चाल्नुपर्ने हुन्छ, त्यो अनुसार हामीले कार्य गर्नुपर्ने हुन्छ। वचनलाई हेरेर, वचनलाई पुरा विश्वास गरेर वचन अनुसार जिउन सक्ने मानिसहरूको लागि चाहिँ विश्वासले जिउने कुरा यो साधारण छ, सजिलो छ। जसरी एउटा चरालाई आकाशमा उड्न गाह्रो हुँदैन, किनकि ऊ त्यसैको लागि अनि त्यसरी नै ऊ बनिएको हुन्छ। जसरी एउटा माछालाई पानीभित्र रहनको लागि उसले सङ्घर्ष गर्नु पर्दैन, किनकि माछा त्यसैको लागि अनि त्यसरी नै ऊ बनिएको हुन्छ। त्यसरी नै एउटा विश्वासीको लागि पनि विश्वासले जिउने कुरा खास अप्ठ्यारो छैन, सजिलो छ। तर त्यसको लागि हामीले वचनमा शङ्का नगरिकन ढुक्क भएर, यदि उहाँले वचनमा भन्नुभएको छ भने त्यसमा ढुक्क भएर, निश्चिन्त भएर, पुरा रीतिले त्यसमा भर परेर हामी जिउनु पर्ने हुन्छ। जो विश्वासी वचनमा भर पर्न सक्दैन अथवा वचनमा पुरापुरी विश्वास गर्न सक्दैन, भावनाको आधारमा, अनुभवको आधारमा, देखेको र सुनेको आधारमा चाहिँ ऊ जिउन थाल्छ अथवा शारीरिक कुरामा मन लगाउने, है, वरिपरि जस्तो देखिँदैछ त्यो कुराहरूलाई बढी प्राथमिकता दिने विश्वासीको लागि चाहिँ विश्वासले जिउनु कतिचोटि गाह्रो, सङ्घर्ष हुन सक्छ। तर हामीले वचनलाई भरोसा गर्न सिक्नुपर्छ। वचनमा लेखिएको छ भने अथवा परमेश्वरको वचनबाट कुनै प्रकाश तपाईँले पाउनुभयो भने, जसरी मरियमले स्वर्गदूतलाई तपाईँको वचन अनुसार मलाई होस् भनेर स्वर्गदूतले ल्याएको वचनलाई ग्रहण गरिन्, त्यसरी नै हामीले जब परमेश्वरको वचन हामीले पढ्छौँ, त्यहाँबाट प्रकाश पाउँछौँ, परमेश्वरको प्रतिज्ञा हामीले उहाँको वचनमा पाउँछौँ, यो वचन अनुसार मलाई होस् भनेर हामीले त्यो वचनलाई स्वीकार्नुपर्ने हुन्छ। अनि यो वचन अनुसार मलाई हुन्छ भन्ने जानेर हामीले ढुक्कसँग, है, यो चाहिँ अन्धधुन्द होइन, प्रभुमा भरोसा गरेको, ढुक्क प्रभुमा भरोसा गरेर, कतिचोटि अगाडि बाटो देखिँदैन र पनि वचनमा लेखिएको छ भने ढुक्क, जसरी अब्राहमले ढुक्क पाइला चाले, त्यसरी नै हामीले प्रभुमा भरोसा गरेर, है, वचन अनुसार प्रभुमा भरोसा गरेर हामीले पाइला चाल्नुपर्ने हुन्छ। यो चाहिँ हामी विश्वासले जिएको।
अनि जब यो प्रकारले है वचनलाई हेरेर, वचनलाई समातेर, वचनले भरिएर, वचनसँग जोडिएर, ढुक्क प्रभुमा भरोसा गरेर हामी अगाडि बढ्छौँ, एक यो विश्वासले जिएको। अनि तपाईँलाई थाहा छ, जब हामी विश्वासले जिउँछौँ सबै कुरा सम्भव हुन्छ। जब हामी विश्वासले जिउँछौँ हरेक पहाडहरू हट्छ। जब हामी विश्वासले जिउँछौँ, विश्वासले चाहिँ विजयको कुराहरू ल्याउँछ, सफलताको कुराहरू ल्याउँछ। जब हामी विश्वासले जिउँछौँ, परमेश्वरको शक्ति है उहाँले हामीमा अनि हामीद्वारा प्रकट गराउनुहुन्छ। परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ भन्नुको मतलब उहाँ आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। जब हामी उहाँको वचन समातेर अगाडि बढ्छौँ, उहाँले आफ्नो वचनमा रहेर उहाँको वचनअनुसार हामीमा अनि हामीद्वारा उहाँले कार्य गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वासले जिउनुहोस्। जय मसीह।